शाहले खाइदिन्छन्, घन्टीले जित्ने भयो भनेर आँखा छुटिसक्यो। बालेन शाहले खाइदिन्छन्, त्यत्रा जनता विद्यार्थी मार्यो, खोइ के गर्यो खोइ? यो देश चलाउने रवि नै हो, बालेन शाहले खाइदिन्छन्। 15-16वटा भोट छन् मेरै घरमा, रविलाई नै दिने हो। गामले पनि वरपर छरछिमेकी पनि रविलाई नै दिने हो। ऊ भगवानको रूप छ उनको। घन्टीले जित्ने भयो भनेर आँखा छुटिसक्यो,
पुरानाहरू डराइसके,
डराइसके। अब कता कता लुक्न जाने पनि थाहा छैन, कुन कौचा खोज्दैछन्,
पुरानाहरू कुना कब्जा खोज्दैछन्, डरले थर्कमान।
कुन कौचा खोज्दै।
केपी ओली र बालेन शाह।
बालेन शाहले खाइदिन्छन्, केपी ओलीलाई खाइदिन्छन्। अहिले अब भनौँ न त्यो पुरानो नेता भनेर हिँड्छ, तर पुरानो नेताले केही गरेन, त्यत्रा जनता विद्यार्थी मार्यो, खोइ के गर्यो खोइ? त्यसै सत्ता मात्रै बसेर हुन्छ र जनताको राजकाज दुःख सुख सबै चलाउन पर्छ। अघि हेर्नु चार हात, पछि हेर्नु 12 हात, 12 हात हेर्न देख्न पर्छ मान्छेले, चार हात मात्रै हेरेर हुँदैन नि। रविले यो देश चलाउने रवि नै हो। अहिले 6-7 वर्ष भयो म लगाएको, कुना सैनिकको केस परेदेखि त मैले रविलाई अँगालो हालेर हिँडेको छु। सारा मलाई रविले चिन्नु पर्ने भएको छ। मेरो अब उहाँले यो देश चलाउने बालेन शाह र रवि यिनै दुईवटा हुन्। यी दुईवटाले चलाउन सकेनन्, यो देश अर्कैले लुटेर लाने छ। यति भन्दै मैले दुई शब्द हजुरलाई।
भनेको देश चलाउने भनेको अब रवि र बालेनले मात्रै हो, अरूले चलायो भने देश सकिन्छ, अरूले लुटेर लग्छन्।
लान्छन्, अरू अरू देशले लान्छ।
बुवा तपाईँलाई चाहिँ मन परेको के रवि लामिछानेको तपाईँलाई सबैभन्दा मनपर्ने बानी के हो, विचार हो कि के हो भन्नु त?
होइन, काङ्ग्रेस बेहोरियो, माओवादी 9 वर्ष हिँडे, माओवादीले खालि मान्छे मात्रै मार्ने, सुत्केरी भएका मान्छेलाई पनि हानेर मारिदिने, खेता खेता धान काट्न गएका मान्छेलाई पनि मारिदिने, त्यस्तो त्यस्तो गरेर मैले चट्टकै नारायण दाहाललाई पनि मैले हटाएको। मेरो ढुङ्गाना चोकमा 10 नम्बरमा भोट माग्न आउँदाखेरि लखेटेको मैले, सारा त्यहाँको 10 नम्बरका जनतालाई थाहा छ। 5-6 हजार मान्छे आएको थिए। म पनि माओवादी पनि ल आइजा, म यो यसले म घाइतेको पैसा खाएको थियो त्यसले, नारायण दाहालले।
माओवादीकोले।
त्यसो भए तँलाई पख भनेको थिएँ, उसले मैले पख भनेर देखाइदिएको हो, मैले हटाइदिएको त्यो नारायण दाहाललाई।
अब यहाँ चितवनबाट चाहिँ रवि लामिछानेले जिताउनुहुन्छ।
रविलाई पक्का ढुक्कै हुनुहोस् न, सारा जनता ढुक्कै भएर बसेका छन्। मेरा गाउँमा 15-16वटा भोट छन् मेरै घरमा, रविलाई नै दिने हो। गामले पनि वरपर छरछिमेकी पनि रविलाई नै दिने हो। बुवा जस्ता हिँड्छन् भने हामी के रविलाई दिएर सबै शान्त हुन्छन्, सबै देश चलाउँछ भने रविलाई एमाले पनि त्यही भनेको छ, काङ्ग्रेसका भोट दिएका मान्छेले पनि त्यही भनेका छन्। अब अहिलेको चुनावमा घन्टीलाई भोट दिने हो बा भनेर घरमा आइराखेका छन्। ल अब हाम्रो सदस्य अध्यक्ष चिनाउनुहोस्, हामी सदस्यमा नाम लेखाउँछौँ, हामी पनि यही पार्टीमा हिँड्छौँ भनेर भनेका भनेको 5-7 जना त मैले ल्याएर दिइसकेँ नाम जित पसाईलाई। अबको यो चुनावमा रवि र बालेन शाह भन्ने अरूले यहाँ देश चलाउन सक्दैनन्। मैले के भने म पनि 80-82 वर्षको भएँ, मैले यो बुवाले के भन्यो त भन्नु होला, सम्झना राखी छोड्नु होला, तर यो देश चलाउने रवि नै हो।
गगन थापा कस्तो लाग्छ बुवा? अहिले काङ्ग्रेसबाट नयाँ
खोइ त्यसलाई मैले जहाँ काङ्ग्रेस 7 सालदेखिको म त केही विश्वास लाग्दैन।
उहाँ पनि युवा हो नि त।
युवा हुन्, तर अब गरेर देखाएछन् भने उतिखेर भनौँला बाँचिएछ भने, नत्र उहाँलाई मैले अब अहिलेका युवाहरूले देश चलाउनु पर्छ। हामी बुढापाका त एउटा बाटो मात्रै देखाउने हो, यिनै युवाहरूको भएर हामी चल्ने हो। हामी बुढापाकाले राज्य चलाउन सक्दैनौँ।
अहिले बुवा 82 वर्षको हुनुभयो, यो जोस चाहिँ के गरी आइरहेछ तपाईँलाई?
अब
घन्टी बजाउँदै हिँडिरहनु भएको छ।
उसलाई धेरै दुःख दिए, जनताले पनि बुझिसके यो रविलाई किन यो खाइन पाए छाला टोपीलाई भन्छन्। यसले खाएको ऋण होइन, सबै दुश्मन हुन्। दुश्मन अब यो रविमाथि गएपछि हामीलाई सबैलाई टोक्छ, यसलाई त तलैबाट थलो पार्ने हो भनेर राति 12 बजे पनि हो भोलि उज्यालो हुन दिनुहोस् भन्दाखेरि पनि राति 12 बजे त्रिशुलिया तिर लिएर गएर मार्छौँ भनेर, तर पखारा पुगे सबै उनको भाग्य ठुलो छ।
ऊ झट्ट मर्दैनन्, उनलाई ऊ भगवानको रूप छ उनको। कसैले मान्छेले लाएर लाउने त लाइसके उनीहरूले त, उनलाई त मान्छेले गरेर उनीसम्म त गरिसके, अब उनलाई केही लाग्दैन। रवि भन्ने अरूले देश चलाउने सक्दैनन् यो देशमा। अब रवि फुत्केर अब यो गऱ्यो भने यो चुनाव अर्को चुनाव आउँदाखेरि यो देश अर्कैले लिने छ। हामीले यत्तिकै पनि मान्छे पाउन्नौँ। हामी कहाँ हो, को हो, के हो, जात न भात भएर बस्नुपर्ने छ।
हस्, धन्यवाद बुवा।
हो, धन्यवाद छ। घन्टीकी जय।